नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरे पनि जिल्ला तहमा नेता कार्यकर्ताहरू गुटकै कारण टाउको फुटाइरहेका छन्। जिल्ला तहको नेतृत्व आफूले पाउनुपर्ने दाउमा कार्यकर्ताहरू हानाहानकै अवस्थामा उत्रिएका छन्। बुधबार अर्थात् वैशाख 24 गते राष्ट्रिय युवा संघ पर्वतको विस्तारित भेलामा झडप हुँदा एकजना घाइते नै भए। पार्टी कार्यालयमा दुई पक्षबीच विवाद हुँदा एमाले गण्डकी प्रदेश कमिटी सदस्य तथा युवा संघका केन्द्रीय सदस्य अर्जुन पौडेल घाइते भएका हुन्। यहाँ राष्ट्रिय सभाका पूर्व अध्यक्ष समेत रहेका गणेश तिमल्सेना र विकास लम्सालको समूह एकातिर र पदम गिरीको समूह अर्कोतिर छ। पर्वत जिल्ला सचिव सुभाष चन्द्र पौडेलका अनुसार युवा संघको विस्तारित बैठक चलिरहेको समयमा पार्टीका प्रदेश कमिटी सदस्य अर्जुन पौडेल सहितको टोलीले ब्यानर च्यात्ने, मञ्चमा होहल्ला गर्ने र माइक तथा कुर्सी तोडफोड गरेपछि विवाद भएको बताएका छन्। अर्कोतर्फ अहिले सामाजिक सञ्जालमा एमाले धनुषा जिल्ला अधिवेशनको भिडियो भाइरल बनिरहेको छ। अधिवेशन स्थलमा दुई पक्षबीच लाठी हानाहान भएको भिडियो सार्वजनिक भएको छ। उक्त कुटाकुट कुनै विचार दर्शनका विषयमा नभएर दुई पक्षमध्ये कसले जिल्ला नेतृत्व हत्याउने भन्ने विषयमा भएको हो। झडपमा अध्यक्ष पदका उम्मेद्वार भोला यादव पक्षका सत्यनारायण महासेठ, महेश दास, राजकिशोर यादव, लव अधिकारी घाइते भएका छन्। झडपमा कम्प्युटर, फोटोकपी मेसिनसहित तोडफोड भएको छ। महासेठ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठका दाई हुन्। अर्को पक्ष केन्द्रीय सदस्य उमाशंकर अर्गरिया तथा निवर्तमान अध्यक्ष राजकिशोर यादव हो। वैशाख 20 गतेदेखि सुरु भएको अधिवेशनमा दुई पक्षबीच नेतृत्वलाई लिएर कुरा नमिल्दा मंगलबार निर्वाचनमा जाने सहमति भएको थियो। मंगलबार 10 बजेदेखि मतदान सुरु गर्ने तयारी थियो, तर अर्गरिया तथा यादव पक्षले आफ्नो टिमबाट उम्मेदवारी दिएका केही व्यक्तिको नक्कली हस्ताक्षर गरी उम्मेदवारी फिर्ता गराएको तथा उम्मेदवारीका लागि तोकिएको समयभित्र उम्मेदवारी नदिएको व्यक्तिको नाम उम्मेद्वारको अन्तिम नामावलीमा समावेश गरिएको भन्दै सच्याउन माग गर्दै मतदान स्थलमै धरना दिएका थिए। अर्कोतर्फ पार्टीका केन्द्रीय सचिव रघुवीर महासेठ निकट भोला यादव समर्थकले मतदानको माग गर्दै नाराबाजी गरेका थिए। त्यही समय दुई समूहबीच कुर्सी हानाहान भएको थियो। केही नेता कार्यकर्ता घाइते भएपछि अनिश्चित समयका लागि अधिवेशन स्थगित भएको छ।
नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा लागू हुने, हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा कार्यकर्ताले सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने, यो त बिल्कुल स्वाभाविक कुरा होइन र। हाम्रो पार्टीमा नेकपा एमालेको अध्यक्षको रूपमा केपी शर्मा ओलीको नेतृत्वको बारेमा कुनै प्रश्न छैन, उहाँको अभिभावकत्व र उहाँको दृष्टिकोणको बारेमा कुनै प्रश्न छैन। पार्टीभित्र तल कतिपय विषयमा मतान्तरहरू होलान्, कार्यकर्ताको बिचमा यो नभए यो गरौँ भन्ने पनि प्रश्न उठ्ला, कहीँ जिल्ला अधिवेशनको तहमा तल प्रदेशमा कहीँ चुनाव हुँदाखेरि त्यो होला। तर हामी सबैको सर्वसम्मत र आदरणीय सर्वस्वीकार्य नेताको रूपमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भने यसमा अरूलाई टाउको दुख्नुपर्ने कारण के छ? अहिले जिल्ला अधिवेशनहरू भइरहेका छन्, ती जिल्ला अधिवेशनहरूमा पनि हामीले निर्वाचनको प्रक्रियाबाट पनि नेतृत्व चयन गरेका छौँ। यदि हामीले आफ्ना तलका अन्तर्विरोधका कारणले, आफ्ना आकाङ्क्षाका कारणले त्यो कुरा पालना गर्न सकेनौँ भने हामी लोकतान्त्रिक ढङ्गले निर्वाचनबाट फैसला गरिरहेका छौँ।
यता वैशाख 19मा युवा संघ ताप्लेजुङको जिल्ला अधिवेशनमा पनि दुई समूहबीच कुटाकुट भयो। ताप्लेजुङ केन्द्रीय अध्यक्ष क्षितिज थेवेको गृह जिल्ला पनि हो। यस जिल्लामा बन्द सत्र सुरु भएपछि प्रतिनिधिहरूबाट नयाँ कमिटिका लागि नामावली तयार गरेर अध्यक्ष मण्डलको तर्फबाट एकलौटी कमिटी घोषणा गर्न खोजिँदा विवाद भएर कुटाकुट भएको थियो। ताप्लेजुङ घटनाको छानबिनका लागि एमाले कोशी प्रदेशले उपाध्यक्ष टीकाराम चेम्जोङको संयोजकत्वमा अलग्गै छानबिन समिति बनाएको छ। झगडा युवा संघको कार्यक्रममा भए पनि जिल्ला, प्रदेश र केन्द्रका नेताहरूको अस्तित्वको लडाईँका रूपमा यो घटनालाई लिएको छ। जिल्ला स्तरमा देखिएको गुटबन्दीले पार्टीभित्रको विवाद सतहमा आएको छ। अध्यक्ष ओलीले एमालेमा गुट नरहेको बताए पनि युवा संघको जिल्ला अधिवेशनको घटनाले एमालेमा गुटगत राजनीतिले जरा गाडेको प्रष्ट पारेको छ।